नेपाल एम्बेसी दाइको पासपोर्ट रिन्यू भइसक्यो, लिन जाँदैछौँ। ओके गाइस, हेर्दै गर्ने पोसाकमा हामी कहाँ जाने अरे? अब सुरु हुँदैछ, हामी निस्क्यो है, निस्क्यो। ओ my God, बाहिरको माहौल त खतरा छ त, इमेजिन सेट हो गाइस। ओके खै ट्याक्सी उतै छ आएको छ। अब ट्याक्सी रोक्छ कि रोक्दैन थाहा छैन है, मान्छे लिएर आएको छ। ट्याक्सी वेट गरेको अवस्था हल्का जस्ट दाइ हिरो हुनुभएको छ, ट्याक्सी चढिसक्यो। दाइ त खै देखिनुहुन्न त दाइ यार। अब हामी नेपाल एम्बेसीतिर लाग्यो, अब हामी जाँदै गर्छौँ, अपडेट गर्दै गर्छौँ होइन दाइ। आजको ब्लग स्पेसल हुनेवाला छ होइन। टप 10 छ, टप 10 पनि खुल्छ होला एकछिनमा। मार्केट, फ्यामिली मार्केट, यो मार्केटमा सपिङ गर्न आउन बाँकी छ। यस्तो सुरुङ बन्नको लागि कलङ्कीमा कति 10 साल लागिसक्यो यहाँ हेर। यस्तो सुरुङ त कति छन् कति छन्। हाम्रो देश कहिले हुन्छ हौ यस्तो? म यसको प्रतीक्षा गरेर बसेको नि कत्रो साल भइसक्यो यार। दाजु, हाम्रो नेपाल यस्तो कहिले हुन्छ हौ? हाम्रो देश अरू देशहरू त अझै 50 वर्ष पछाडि छ जस्तो लाग्छ है। हेर्नु नि त प्लेन पनि निकालिरहेछ। तपाईँको रुममै छ? को गएछ? हामी अब नेपाल एम्बेसी आइपुग्यो है। अब हाम्रो 10-15 मिनटको काम छ, हामी सकाएर अनि आउँछौँ। पासपोर्ट लिन आएको होइन दाइ, कराउँछ र? अब हामी नेपाल एम्बेसी छिर्न लागेको। Nepal consulate general Jeddah Saudi Arab. यो हो हाम्रो नेपाल एम्बेसी। अब हामी भित्र छिर्दैछौँ। राम्रो व्यवस्था छ होइन। पहिला आएको थिएँ कोरोनाको बेलामा, त्यति भित्र छिर्न पाइएन, आज चाहिँ भित्रै छिर्न पाएँ।
कोरोनाले खाइदियो। भयो। एक्साइटेड। तपाईँको पासपोर्ट कस्तो छ त हौ? नयाँ पासपोर्ट आयो है दाइ, तपाईँलाई कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन रवि दाइ। नेपाल एम्बेसीको काम सकियो, अब लाग्नु पर्यो आफ्नो उद्देश्यतिर, गन्तव्यतिर लाग्ने बेला भयो ल। गाइज, एटलिस्ट सबै ठाउँ घुमेर अब बिल्ला आइयो। दाइ, काम भयो नि सबै?
सबै भयो नि, पासपोर्ट।
सब भयो। ल, अब बिल्ला छिर्यो। आजको ब्लग, गुड बाई एभ्री वान।